दर्शकबिन नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नुको लागि हुनुहुन्छ धर्मगुरु प्रकाश भुजेल गुरु हुनुहुन्छ, उहाँलाई स्वागत। गुरु नमस्ते, स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ गुरु?
तपाईहरुको आशीर्वाद, सबजना जनताको आशीर्वाद, भक्तजनको आशीर्वादले बाँचेको छु, रमाइलो छ जिन्दगी।
गुरु, तपाईँ कहाँ पनि निर्भिक तामाङ हराएको आज 66 दिन भयो, तपाईँ कहाँ पनि केही उहाँका केही आफन्तहरू आएर फोटा ल्याएर हेराउनु भएको थियो यहाँनिर।
हजुर हजुर।
तपाईँले एउटा ठोकुवाका साथ भन्नुभएको थियो 41 दिनभित्र बच्चा भेटिन्छन्, यदि भेटेनन् भने आउँदैनन् भन्ने जस्तो कुराहरू गर्नुभएको थियो।
हजुर।
तर अहिलेसम्म निर्भिक 66 दिन हुँदासम्म पनि निर्भिक भेटिएको अवस्था छैन।
हजुर।
अब के छ त गुरु, कसैले भन्छन् होइन जीवित नै छन्, सकुशल नै फर्किन्छन् भन्छन्, र तपाईँले भनेको बाणी पनि लागेको हो कि जस्तो पनि छ। के लाग्छ गुरुलाई फेरि एकचोटि?
अब मैले गलत बाणी त कहिले गर्दै गर्दिनँ। मैले जे बोल्छु त्यो मेरो मुखबाट फुस्किएपछि गयो। मैले भेट्छ भने भेटिहाल्छ, अब भेट्दैन भने भेट्दैन। अब सामाजिक सञ्जालमा उहाँको बाउआमाको रुवाबासी होला, घर परिवारको आँसुको बलिन्दार होला, मैले त्यही भएर मात्र नभनेको। वास्तविकमा 6 महिना 6 दिन शुक्रबारको दिन अब भेट्यो भने भेट्यो, होइन भने निर्भिक तामाङमाथि चाहिँ ठुलो वज्रपात झरेको छ। सम्झिनुहोस् त्यो बिचरा नाबालकलाई कहाँ लगेर के गर्यो भनेर कोही माता, कोही झाँक्री, कोही समाजसेवीहरू साथीहरू कहिले निर्भिक जस्तै भेट्यो भनेर हालिदिएछ, कहिले भेट्यो यस्तो भयो त्यस्तो भयो भनेर हालिदिएछ। निर्भिकको नाम गरेर डलर कमाउने साथीहरूलाई म के भन्न चाहन्छु भने, ठिक छ, सही सलामत भिडियो हाल्नुहोस्, खिच्नुहोस्, बिचरा जङ्गल जङ्गल खोज्नु भएको छ, पत्रकार महोदयहरूलाई विशेष धन्यवाद छ, तर भेट्यो भनेर चाहिँ नहाल्नुहोस् न, भेटेपछि मात्र भेट्योस् भनिदिनुहोस्। अहिले निर्भिकको एकदम चियो चर्चा छ देशव्यापीमा, तर निर्भिक जस्तो धेरै बालबालिकाहरू हराएका छन्, तर कहाँ पुगे ती बालबालिका, त्यसको खण्डन हुन पर्यो। गृहमन्त्री रवि लामिछानेज्यूलाई पनि म यहाँबाट भन्न चाहन्छु, मैले एउटा काभ्रेमा बुद्ध चित्तको बोर्ड ढालेको पनि देखेँ कतै कतै, त्यो चिजमा पनि एउटा धर्मप्रतिको प्रहारलाई रोक्ने कि नरोक्ने होइन भने हामी बस्दैनौँ नेपालमा, हामी जान्छौँ, हामी नेपाल एक बस्दैनौँ, दुई बस्दैनौँ। ल यस्तै हो भने।
गुरुले थोरै फेरि एउटा के आशा पलाएको जस्तो टाइपको कुरा गर्नुभयो क्या, फेरि 6 महिना 6 दिन शुक्रबारको दिन भेटिन सक्छ
हजुर हजुर।
सानोमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 कम।
भन्दाखेरि थोरै घर फ्यामिलीमाथि एउटा आशा पलाउने जस्तो कुराहरू।
यो आस्था पलाउने भन्दा पनि एउटा मैले त उहाँको मनलाई सन्तुलन भनेको मनलाई रुने मनलाई नरुने बनाउन लागेको हो। मेरो शब्द सुनेर उहाँको परिवार आउनु भइसक्यो यहाँ, मैले भनिदिइसकेको छु उहाँको परिवारहरूलाई, सोध्नुहोस् उहाँको परिवारलाई गएर, मैले उहाँ निर्भिकको विषयमा उहाँहरूलाई मजाले भनिदिएर पठाएको छु।
हजुर, फेरि भन्नुभयो भने तपाईँले 6 महिना 6 दिन भन्नाले तपाईँले घर परिवार फ्यामिलीलाई एउटा आश्वासन दिने कुराहरू मात्रै गर्नुभयो कि साँच्चीकै उनी भेटेनन् भने 6 महिना 6 दिन पछाडि आउन सक्छन्, के हो त?
मैले 6 महिना 6 दिन भने चाहिँ त्यो छैठौँ दिनमा लेखेको भाग भावीको है, 6 महिना भनेको चाहिँ 6 दुना 12 हुन्छ, 12 भने अनिष्ट, यदि कसैले लगेको, कसैले गुमाएको, कसैले लगेर बच्चाको चाहिँ अपहरण गरेको, कसैले 6 दुना 12, 12 दुना 24, 24 भनेका 33 कोटी देवी देवताले बलले यदि आमा बाउको शक्ति, पितृको शक्तिले गरेर त्यो बच्चालाई कसैको मनमोहित लानीलाई पनि बिचरा यसको बाउआमा रोइरहेको छ, यसको दाजुभाइ रोइरहेको छ, पठाइदिन्छ, पठाइदिन पर्छ भनेर कसैले पठाइदिन्छ भने त्यो जहाँ हराएको छ त्यही ठाउँबाट त्यो बच्चालाई भेट्छ, अन्त खोज्न जानै पर्दैन। भने सामाजिक सञ्जाल नचलाउने मान्छे अहिले कोही पनि छैन, तर गाउँ गाउँ गल्ली गल्ली नहर नगर खोजिसक्यौ तर भेटेन। मैले यसो ध्यान दृष्टिले कहिलेकाहीँ म निर्भिकको बारेमा सोच्ने गर्दछु, कठैबाट त्यो बच्चामाथि ठुलो वज्रपात पर्यो। कसैले ख्याल हम ख्याल ख्याल करता है तुम्हारा परान पर्ता है भन्ने एउटा कहानी छ नि, त्यो ख्याल ख्याल गर्दा गर्दा त्यो साँच्चीकैमा परिणत हुन गयो जस्तो मलाई लाग्छ। अब सामाजिक सञ्जालमा फुकिसकेको छ, बच्चा हराइसक्यो, त्यो बच्चालाई के गरौँ त भन्दाखेरि गायब गराउने।
बच्चा त हरायो गुरु होइन, तर जनगुनासो चाहिँ जति पनि व्यक्तिहरू निर्भिक तामाङको एउटा आस्था गरेर बसेका छन्, ती व्यक्तिहरूले जीवित होलान् कि मरेका होलान् भन्ने एउटा कौतूहलता छ क्या उनीहरूमा चाहिँ।
हजुर। तपाईँलाई पत्रकार
तपाईँको एउटा ध्यान दृष्टिले हेर्दा चाहिँ ती बालक चाहिँ जीवित छन् कि छैनन्, के लाग्छ ठ्याक्कै भन्नुहोस्।
एउटा कुरा याद गर्नुहोस् पत्रकार महोदयज्यू, म पनि एउटा सिंहासनमा बसेको छु। मैले सत्य कुरा बोल्नुपर्छ, असत्य कुरा बोल्यो भने भोलि म पनि मर्नुपर्छ। भोलि हामी सबै यो संसार छोडेर जानु छ। जन्म र मरण कुनै माताले नै भन्न सक्दैन, कुनै झाँक्रीले नै भन्न सक्दैन, साधु सन्त पिता कसैले भन्न सक्दैन। आफू मर्ने र जन्मिने दिन कुनैले पनि कुनै पनि अहिलेसम्म जन्मिएका छैनन् कि भन्न सक्ने व्यक्तिहरू। अनुहार हेरेर छामेर बिरामीको मर्ने दिन पत्ता लगाउन सकिन्छ, तर यो दिन त मर्छस्, यो दिन तसम्म, यो दिनसम्म बाँच्छ भन्ने कुरा चाहिँ कसैले पनि सक्दैन। जन्म र मरण कसैले पनि पत्ता लगाउन सक्दैन। यो कुरा म ठोक्का साथ भनिदिन्छु।
यो गुरु, हुन त तपाईँले जुन भविष्यवाणी गर्नुभएको थियो निर्भिकको, त्यसमा चाहिँ अझै पुरा भइसकेको छैन, अझ तपाईँले टाइम दिनुभएको छ 6 महिना 6 दिन होइन। तर अन्य माता झाँक्रीहरू छन् नि गुरु, जस्तै कतिपय माता झाँक्रीहरूले 20 दिनमा आउँछ, 30 दिनमा आउँछ, 40 दिनमा आउँछ नै, यो बनझाँक्रीले लिइरहेछ, यो ध्यानमा बसेर बसिरहेछन् ती बालक भनेर भन्दै गर्दा अहिले चाहिँ केही पनि यो नभएको, अहिले कुनै पनि एउटा रिजल्ट आएन त्यसको।
हजुर हजुर,
भनिसके पछाडि अहिले माता झाँक्रीहरूमाथि पनि अलिकति केही मान्छेहरूको विश्वास अलिकति कमी भएको हो कि जस्तो एउटा महसुस पनि गरेका छन् कि के लाग्छ गुरुलाई चाहिँ?
माता झाँक्री प्रतिको विश्वास हराउँदै गएको भन्ने कुरा होइन। अहिले देशभरिको माता झाँक्रीको इज्जत चाहिँ प्रकाश भुजेलले ल्याएको हो। यो कुरा याद गर्नुहोस्। कुनै जमानामा कुनै माता झाँक्रीको सामाजिक सञ्जालमा चाहिँ यसरी पोस्ट गरेर यसरी चाहिँ सामाजिक सञ्जालमा फलाना ढिस्काना भनेर आएको पनि थिएन। यो कुनै पनि भविष्यवाणी गर्दा पनि केही गर्दा पनि अहिले नेपालको ट्रेडिङ वानमा झाँक्रीमा म पर्न गएछु। मलाई त कस्तो अचम्म लाग्छ। म जस्तो झाँक्री कति छन् कति नेपालभरि, म जस्ता माता कति छन् कति, धेरै छन्। तर प्रकाश भुजेललाई किन पर्या त त्यो नजरमा भने म भित्रमा कुनै खोट, कुनै मान्छेलाई मारौँ कसैलाई लुटौँ भन्ने मेरो सोच विचार छैन। भगवान् भोलेनाथको कसम, मलाई म जत्रै सुनिदिन्छु भने पनि म प्लेन चढ्दिनँ। म जस्तै सुनको घोडा मान्छे दिन्छु प्रकाश भुजेल त चाहिँ हामीले भनेको काम मान्न भन्यो भने म मान्दिनँ क्या। म त्यस्तो मान्छे हुँ। म आफ्नो निर्णय आफै गर्ने मान्छे, म आफ्नो सोच आफै बनाउने मान्छे, आफ्नो विचारमा हिँड्ने, आफ्नो सोच विचारमा हिँड्छु। म कसैको सोच र विचारको म मतलबै गर्दिनँ।
होइन, ती माता झाँक्रीहरू एउटा निर्भिक बालकमाथि त्यतिसम्म किन बोले त भन्ने एउटा गुनासो पनि छ क्या। ठ्याक्कै भने त्यस पछाडि उनीहरू बोल्न पनि छोडे र तपाईँले भन्नुभएको थियो 41 दिन भनेर भन्नुभएको थियो, 41 दिन पछाडि नभेटिसके पछाडि अहिले फेरि 6 महिना 6 दिन भन्दै गर्दा एउटा प्रकाश भुजेलबाट पनि एउटा आफ्नो इज्जत जोगाउनलाई त फेरि के अरे 6 महिना 6 दिन शुक्रबार भन्ने भनाइ त भएको होइन भन्ने जस्तो प्रश्न उठेको छ।
मैले तपाईँको कुन कुन कहाँनिर भने 41 दिनमा चाहिँ निर्भिक भेट्छ भनेको रेकर्ड छ भने ल्याउनुहोस् न, नचाहेको कुरा नगर्नुहोस्। भेट्ने हो भने 41 दिनभित्रको अन्तरालमा उसको चाहिँ ऊ भेटिन्छ। मैले भनेको छु कि ऊ भेट्छ है भनेर मैले त ऊ लगाइदिएको छैन नि त, भेट्छ भनेर त मैले भनिदिएको छैन नि भने भेटायो भने भनेको 41 दिनमा चाहिँ भेटायो भने चाहिँ सम्झिनुहोस्, भाग्यमानी महसुस गर्नुहोस् भन्न खोज्या हो।
ए आयो भन्ने कुरा। ए
तर
अझै पनि जो 6 महिना 6 दिन भित्रमा आउन सक्छन् तपाईँको भनाइ चाहिँ अझै पनि।
म त्यो सामाजिक सञ्जालबाट भन्न चाहन्न, उसको बाआमाको मन दुखाउन चाहन्न।
ए ठिक छ गुरु, पछि।
तर प्रकाश भुजेलले मजाले भनिदिन्थ्यो होइन, तर नभनौँ अहिले।
ठिक छ गुरु। अनि अहिले जुन पछिल्लो समय गुरु एउटा काईली आमा भन्ने एउटा उनको काईली आमालाई र अन्य त्यहाँका केही व्यक्तिहरूलाई शङ्का गरेका व्यक्तिहरूलाई अहिले छानबिनको लागि प्रहरीले पनि राखेको छ, अरूलाई चाहिँ छोडिदियो। काईली आमाप्रति चाहिँ एकदम प्रहरीले नै एकदम छानबिन गरेको र अन्य उनको जुन दिएको उनले भनेअनुसार चाहिँ एउटा जनताहरूले निर्भिक तामाङको शुभचिन्तकहरूले पनि एउटा काईली आमाप्रति निकै शङ्काको दृष्टिले हेरिरहेका छन्। यहाँलाई चाहिँ के लाग्छ, त्यो काईली आमाको कुनै अपडेटहरू हेर्नु भएको छ कि छैन गुरुले?
काईली आमा प्रति मलाई त्यो नदेखेको कुरा हेर्नुहोस्, त्यो नदेखेको माछा सय धार्नीको हुन्छ भने जस्तो बिचरा त्यो काईली आमाले मेरो केही बिगार्दै नि छैन, केही खाइदिया नि छैन। अब त्यो बच्चा काईली आमाले लर कहाँ फालिदियो कि मारिदियो कि त्यो भन्न पनि मैले अपराध हो। अब उहाँले भनिराख्नु भएको छ सँगै थियो बच्चालाई मैले फलाना होटल पसलमा छोडेर आएको, म फर्केर आएँ, अरूसँग खेल्दै थियो, त्यहीँको त्यहीँ हरायो भनेको छ। अब त्यो जे छ सत्य भगवान्ले बोल्ने छन्। तर मलाई जहाँसम्म लाग्छ त्यो मान्छेको हातभन्दा पनि बेसी त्यो बच्चालाई चाहिँ के जनावर अट्याकिङ पऱ्यो कि भन्ने मेरो सोच मात्रै।
अब फेरि तपाईँले जनावरले कतै अट्याकिङ गर्यो कि भन्दै गर्दा फेरि कतिपय व्यक्तिहरूको चाहिँ के छ भने एउटा निर्भीक बालक चाहिँ धर्मप्रति एउटा आस्था भएका व्यक्ति हुन्, कतै जङ्गलमा घना जङ्गलमा गएर ध्यानमा त बसेका छैनन् भन्ने जस्तो कुरोहरू पनि छ क्या गुरु। यो फेरि तपाईँले त्यस्तै नै टाइपको कुरा गर्दा चाहिँ के लाग्छ यहाँलाई चाहिँ?
हो। अब यस्तो हुन्छ, अब बनझाग्रीले लाने भन्ने कुरा हुन्छ। अब पहिला सत्ययुगमा बनझाग्रीले लान्थ्यो, अहिले कलियुगमा मान्छे बनझाग्री जस्तो छन् यहाँ है।
हजुर।
कलियुगमा अब बनझाग्री भनेको एउटा अष्ट चिरञ्जीवी, कहिले नमर्ने, ऊ भगवान् शिवको अवतार बनझाग्री होइन।
हजुर।
अब बनझाग्री भने वनमै बस्ने, वनकै राजा, वनकै मालिक, ओढारभित्र बस्ने, छाँगा छगेरोमा बस्ने होइन। सुन झाँग्री, वन झाँग्री, रिठे झाँग्री, काठे झाँग्री, रुमाले झाँग्री, यी सबै 108 भाइ यी देवी देवता हुन्। अब त्यो बच्चा लानको लागि अब पहिला चाहिँ लान्छ रे भने सुने, तपाईँलाई पनि लगो होइन, मलाई पनि लगो होइन, अनि नभएको कुरा गर्नु नि हुन्न। अब बनझाग्रीले लैछ भनेर आउँछ भनेर बाउरामा कुरेर बस्ने कुरा नि हुँदैन। अब म चाहिँ के भन्छु भने जे भयो भइगयो, छैटौँ दिनमा लोकेको भाग पुरा भयो बच्चाको, त्यति हो।
होइन, जुन रामबहादुर बमजन जसरी उनी ध्यानमा पो बसेका छन् कि भनाइ छ क्या कतिपय जसो।
रामबहादुर बमजन पनि बिचरा ध्यानमा त बस्नु भएको हो नि, बसेर के गर्नु, नेपालको स्थिति यस्तो छ। म पनि बस्थेँ नि गएर 4-5 वर्षै बस्थेँ। अब के गर्नु, आइसकेपछि ताइन तुइको कुरा गर्छन्। अब तपाईँहरू नै हो मिडिया, जे पाए त्यही हालिदिने। चराले टाउको गुणमा, टाउकोमा कपालभित्र चराले गुण लगाएको छ, कहाँ हुनु, त्यो गुणै लडेर राख्यो भनेर लगाइदिनुहुन्छ। अनि अगाडि सर्पले आएर टोक्या हुन्छ, कहाँ सर्पले टोक्या हुनु, गणेउलाले टोक्या भनेर हालिदिनुहुन्छ। अन्तर्राष्ट्रिय न्युज ल्याएर खिचिया हुन्छ, त्यो अन्तर्राष्ट्रिय न्युज एकछिनको लागि खेल्ने कुरा बनाइदिनुहुन्छ। त्यही दुःख लाग्छ। नेपालमा यो त्योभन्दा पनि एउटा तप भूमि हो, यो ज्ञानको भूमि हो होइन। ऋषिमुनिले चाहिँ यहाँनिर चाहिँ ज्ञान पाएको ठाउँ हो। अब ज्ञान छ, भण्डार छ ज्ञानको, तर यहाँ कसैले त्यो ज्ञानलाई खेलाउन जानेन। म खेलाउँछु 52 वीर 64 मसान, कलवीर राजा कलवीर रानी कालै घोडामाथि चढेर हिँड्ने होइन, दारे वीर एकसिङ्गे वीर होइन, कस्तो कस्तो वीर चलाउनु पर्यो, त्यही वीर चलाउन आउँछ मलाई। अब वीर चलाएर मात्र भएन, त्यो वीरलाई खुवाउनु पनि पर्दो रहेछ। अब कतिले चाहिँ भन्छन् यो जमानामा पनि यस्तो हुन्छ र भन्छन्, किन नहुनु, गऱ्यो भने जे पनि हुन्छ, नचाहेर मात्र पापै गर्नु पर्यो भने मान्छे सर्लग सर्लग सुत्छन्।
भनेपछि तपाईँको